2 वर्षमा दुईटा पनि महत्त्वपूर्ण काम गरेर देखिँदैन।
सरकारको 2 वर्षको कामको समीक्षा प्रधानमन्त्रीले गर्नुभयो, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
2 वर्षमा दुईटा पनि महत्त्वपूर्ण काम गरेर देखिँदैन।
प्रधानमन्त्रीको सम्बोधन आफ्नो 2 वर्षको कामको फेहरिस्त सुनाउनु भयो, तपाईँ आफूलाई चाहिँ कस्तो लाग्यो?
अनि म त उहाँकै विषयमा चिन्तित भएँ। प्रधानमन्त्री एउटा लोकतन्त्रमा निर्वाचित प्रधानमन्त्री, त्यो पनि अत्यधिक बहुमतको प्रधानमन्त्री, त्यो 2 वर्षको उहाँको उपलब्धि अत्यन्त निराशाजनक छ भनेर आम जनताले उहाँकै पार्टीले भनिराखेको छ, जनजीवनमा देखा परिराखेको छ। त्यसलाई अलिकति स्वीकार गरेर सच्याउने दिशातिर जानुभन्दा पनि अत्यन्त अहङ्कारपूर्ण ढङ्गले, प्रतिक्रियात्मक ढङ्गले यो औँलाउनेहरू प्रतिपक्षीहरू नै उल्टो नबुझेका, लोकतन्त्र नै गर्वे लोकतान्त्रिक भनेर व्यङ्ग्य गर्ने, अब मिडियाले पनि अब प्रश्न उठायो भने मिडियापट्टि नै काउन्टर प्रश्न गर्ने, यो शैली लोकतान्त्रिक शैली पनि होइन, संयुक्त शैली पनि होइन, सुध्रने सङ्केत पनि होइन। त्यसर्थ उहाँप्रति म एउटा चिन्तित बनेँ। दोस्रो कुरा, उहाँले कतिपय चिजहरू सकारात्मक जुन सूचकाङ्कहरू प्रदर्शित गर्नुभएको छ, केही कति भएन भन्ने होइन, तर दुई तिहाईको सरकारले जुन एउटा संरचनात्मक परिवर्तन गरेर गुणात्मक परिवर्तनको जुन अपेक्षा अर्थतन्त्र सामाजिक परिवर्तनका क्षेत्रमा जनताले खोजेको छ, सम्भावना थियो, त्यसमा उहाँले केही पनि देखाउन सक्नु भएन। विगतदेखि हुँदै आएका केही कुराहरूका सकारात्मक इन्डिकेटर जस्तै बिजुली पुरानै प्रोजेक्टहरू थिए, अहिले बने र अहिले 1200 मेगावाटसम्म बन्यो भन्ने कुरो त कैयौँ वर्षदेखि त बन्दै आएको थियो, यो वर्ष पुरा भयो संयोगले, त्यो चाहिँ आफ्नो कारणले गर्दा भयो भन्नुहुन्छ। र अरू पुरा हुन नसकेका नबनेका चाहिँ पुरानो विरासतले भनेर धेरै जसो चाहिँ पुरानो विरासतले भन्नुभयो। यसरी पन्छाउने कुतर्क गर्नु शोभनीय कुरा होइन। त्यसर्थमा पनि मैले सुध्रने सङ्केत देखिनँ। र अरू कुरा त उहाँले यो जुन खालको कुराहरू भन्नु, उदाहरणको निम्ति रोजगारीकै कुरा त आम जनताले अनुभूत गरिरहेको छ। रोजगारी सिर्जना गर्ने न कुनै ठुला उद्योग धन्दा खुलेको छ, न हाम्रो कृषिमा कुनै प्रकारको व्यवसायीकरण भएर चाहिँ लाखौँ जनताले युवाले रोजगारी पाएको तथ्याङ्क छ। बाहिर एयरपोर्टमा जानेहरूको लाइन उत्तिकै छ, उताका लासबाट आएका आए छन्। त्यसमा पनि कुनै बेरोजगारी बढेको छैन, त्यो पुरानो ब्याकलग हो भन्नुभएको छ। प्रति वर्ष 5 लाख युवाहरू श्रम बजारमा आउँछन्, यहाँ 5 लाख प्रति वर्ष रोजगारी सिर्जना भएको कुनै तथ्याङ्क उहाँ प्रस्तुत गर्न सक्नुहुन्छ? छैन। तर यसरी चाहिँ उहाँले गुमराह गर्ने कुरा गर्नुभयो। त्यसर्थमा म चाहिँ यो देशको निम्ति र उहाँ आफ्नै निम्ति पनि यो शुभ सङ्केत होइन भन्ने मलाई लाग्यो।
भन्न सक्ने, देखाउन सक्ने कामहरू खासै केही पनि हुन सकेका छैन। सङ्घीयता लागू भयो, सङ्घीयतालाई सुदृढ गर्ने कुरा र सङ्घीयतालाई व्यवस्थित गर्ने कुरा तर्फ प्रगति हुन सकेन। बजेट कार्यान्वयन हुन सकिरहेको छैन। सङ्घीयता मार्फत बजेट कार्यान्वयन नहुँदासम्म सङ्घीयताको उद्देश्य पुर्याउन सक्दैन, सङ्घीय संरचनामा गएको उद्देश्य पनि पुर्याउन सक्दैन। आज प्रदेश तहमा पनि खर्च गर्न सकिरहेको अवस्था छैन, स्थानीय तहमा पनि पुँजीगत खर्च हुनिरहेको छैन। जे भएको छ त्यो पनि अस्तव्यस्त भएको छ। जे भएको छ त्यसमा पनि एउटा विधिवत ढङ्गले गाउँ सभा नगर सभाहरूले पास गरेका योजनाहरूमा नगरसभा र गाउँ सभाहरूले विनियोजित गरेको बजेट खर्च हुन सकिरहेको छैन। बरु के भइरहेछ भने अत्यन्त नै विसङ्गतिपूर्ण कार्य के भइरहेछ भने प्रदेशले खर्च गर्ने ठाउँ पनि गाउँपालिका नगरपालिका नै हो। अब ती गाउँपालिका नगरपालिकामा गाउँ परिषद नगर परिषदले पास गरेका प्राथमिकताका योजनाहरूमा खर्च भइरहेका छैन, बरु व्यक्तिलाई दिएर व्यक्तिगत कामहरूमा खर्च भइरहेका छ। प्रदेशको बजेट यसरी खर्च हुनु भनेको आर्थिक अनुशासन रहेन। आर्थिक अनुशासन रहेन भने खर्च एकातिर न्यून हुने, जे भइरहेछ त्यो पनि विधानसम्म नहुने, आर्थिक उत्तरदायित्व कसैप्रति नरहने र यसको लेखा परीक्षण पनि हुन नसक्ने अवस्था भइरहेको छ। अहिले जे खर्च विनियोजन विधेयक मार्फत हुनुपर्दथ्यो त्यसरी भइरहेको छैन। व्यक्तिगत नाममा रकम गइरहेको छ, गाउँका जनतालाई थाहा छैन। त्यो गाउँपालिका नगरपालिका जहाँ खर्च भइरहेको छ त्यहाँ कसैलाई थाहा छैन कि यो बजेट कहाँबाट आयो, कसरी आयो, कसले योजना छनौट गर्यो, थाहै छैन। यस्तो व्यथिति यसलाई कन्ट्रोल गर्न सकिरहेको छैन यो सरकारले। अनि के काम गर्यो भन्ने र उसले आफैले स्वीकार गरिरहेको छ सबै ठाउँमा 15% भन्दा बढी खर्च गर्न सकिरहेको छैन। यो 50% त गयो त सरकारको समय, यो आर्थिक वर्षको समय।
तर खर्च भइरहेको छैन। अझ उही कुरा हुन सक्दछ असार साउनमा जम्मै खर्च एकचोटि गर्नको लागि राखिरहेको हो कि। त्यसकारणले यो अनुशासनमा जुन आउनु पर्थ्यो, ठिक पद्धतिमा जसरी जानु पर्थ्यो, त्यो त्यहाँ जान सकिरहेको छैन, अस्तव्यस्ततामा छ र सरकारले उल्लेखनीय ढङ्गले देखाउन सक्ने काम गरिरहेको छैन। जहाँसम्म भ्रष्टाचार निवारणको कुरा छ, भ्रष्टाचार निवारणको ऐन अनुसार सबैमाथि समान रूपले यदि भ्रष्टाचारमा कारवाही हुन्छ भने हामी स्वागत गर्छौँ। तर भयो के भने यो आफ्नो र परायो हेरेर गर्न थाल्यो भने कानुनी राज्य पनि त समाप्त हुने भयो। कानुनी राज्य समाप्त हुँदा संविधानमाथि सङ्कट आइलाग्छ। त्यसकारण व्यक्तिको शासन एउटा विधिको शासन हुनुपर्थ्यो। विधिको शासनको अपव्याख्या भइरहेको छ र त्यसमाथि आक्रमण भइरहेछ। यो सन्तोषजनक काम हुन सकिरहेको छैन भन्ने हाम्रो स्पष्ट छ।
अघि प्रधानमन्त्रीज्यूले संसद मार्फत जानकारी गराउनु भएको छ। त्यति मात्रै होइन, यो 2 वर्षको अवधिको उपलब्धिमा उभिएर अब हामी मोटो रूपमा के गर्छौँ भन्ने कुरा पनि जानकारी गराउनुभयो। मान्य सदस्यहरूले प्रश्न पनि गर्नुभयो र एक प्रकारको अन्तर्क्रिया पनि भइसकेको अवस्था छ। त्यसैले अब हामी उत्साहका साथ अगाडि बढ्ने हो, त्यसको लागि एउटा आधार तयार भएको छ, त्यही आधारमा उभिएर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
महसुस गरेका छन् जनताले जनजीविकाको सवालमा प्रधानमन्त्रीले भने जस्तै आँकडा होइन, इम्प्रेसन नै साँच्चै भएको हो त?
वास्तवमा कुरा के छ भन्दाखेरि जनतामा अपेक्षा छ, आशा छ बढी, र यो विगतमा जे जे भयो र जे प्रकारका अप्ठ्याराहरू हामीले सामना गरेर यहाँसम्म आइपुग्यौँ, त्यो हेर्दा जनतामा अपेक्षा र आशा बढी हुनलाई अन्यथा मान्नु पनि हुँदैन। अहिले अब हामीले एउटा आधार तयार गरेका छौँ र बाँकी रहेको यो 3 वर्षमा हामीले जनता समक्ष गरेका प्रतिबद्धताहरूलाई पुरा गर्ने हामीले ठोस आधार तयार गरेका छौँ। त्यो आधारमा उभिएर अब हामी अगाडि बढ्न सक्छौँ भन्नेमा हामी विश्वस्त छौँ।
भ्रष्टाचारी गरेर रोकियो भने के भन्नुहुन्छ त?
हजुर,
भ्रष्टाचारी गरेर रोकियो भने आशा।
प्रधानमन्त्रीजीले एउटा यस सम्बन्धमा पनि कुरा प्रष्ट भन्नुभएको छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई गर्न पनि दिन्न। हामीले यो 1-2 वर्षको अवधि हेऱ्यौँ भने हामीले पाउनेछौँ अख्तियारले यति थुप्रै जुन कारबाहीहरू गरेको छ त्यो उपयुक्त वातावरण तयार भएर नै हो, गर्ने अख्तियारले हो, सम्बन्धित निकायले हो। तर हेर्नुहोस् त कति बढी कारबाही भएको छ, दिनमा कति अख्तियारले मुद्दा दायर गरेको छ, वर्षभरिमा कति मुद्दा दायर गरेको छ। यसले नै देखाउँछ कि देशमा यो स्थितिमा पनि धेरै सुधार आएको छ।
अख्तियारले त कसैलाई गरेको छ, कसैलाई गरेको उजुरी परेको त आधी पनि।
त्यसबारेमा अदालतमा विषयले प्रवेश गरेको छ, अदालतले दुधको दुध पानीको पानी गर्छ।
यो 2 वर्ष कार्यकालको प्रतिवेदनको बारेमा विरोध आयो काङ्ग्रेसबाट, के भन्नुहुन्छ?
काङ्ग्रेसबाट विरोध आएन, काङ्ग्रेसले चुप्प लाएर सुन्यो र प्रगति सुनेर काङ्ग्रेस आफै छक्क पर्यो, किनभने तथ्याङ्क यही हो र जनताका बिचमा पनि यो पुग्छ। हामीले चाहिँ जे काम गरेका छौँ त्यो प्रधानमन्त्रीज्यूले राम्रोसित राख्नुभयो र त्यसप्रति काङ्ग्रेसको तर्फबाट प्रश्न आयो, विरोध आएन। प्रधानमन्त्रीज्यूले त्यसो पनि जवाफ दिनुभयो र ती तथ्याङ्कमै आधारित थिए।
अब यो प्रतिपक्षी दलहरूले चाहिँ सरकारले अहिलेसम्म कुनै पनि राम्रो काम गरेन, त्यसकारण चुनौतीहरू धेरै थपियो भनेर उत्साहित भएर गयो नि त, के हो यो?
अब जनताले भन्नुपर्छ कि यी कामहरू गरेकै कामहरू हुन्, यी कामहरू चाहिँ राम्रा कि नराम्रा जनताले फैसला गर्नुपर्छ। यी कामहरू हामीले घोषणापत्रमा उल्लेख गरेका कामकै विषयवस्तुमा आधारित छन् कि छैनन् र कतिपय भइपरि आएका कामहरूमा पनि जोडिएका छन् कि छैनन् त्यो पनि हेर्नुपर्छ। त्यो हेरिसकेपछि चुनौती हमेसा हुन्छ, तर हामी सामना गर्छौँ र हामीले जे लक्ष्य लिएका छौँ त्यो पुरा गर्छौँ।
चुनौती छ कि छैन अब सरकारलाई?
पीएमजीको सम्बोधनलाई कसरी लिनुभएको छ?
खोइ सुन्दाखेरि त कति नराम्रो गरेको छ भन्ने लाग्यो होला होइन। भाषण त धेरै राम्रै थियो, तर त्यो अनुसार मुलुकमा जनताले अनुभूति गरेको छ कि छैन त्यो मुख्य सवाल हो। मलाई लाग्दैन उहाँले भने जस्तै जनताले पनि त्यही अनुसार चाहिँ प्राप्त गरेको छ, अनुभूति गरेको छ, बुझेको छ, सम्झेको छ, त्यो अनुसार चाहिँ पटक्कै होइन। उहाँले सबै कुरा राम्रो देख्नु भएको छ, तर मुलुकमा सबै कुरा राम्रो भइरहेको छैन। पहिलो कुरा। दोस्रो कुरा, देशको मूल कानुन भनेको संविधान हो। मुलुकमा संविधानले नै स्थिरता ल्याउँछ र प्रगति र समृद्धि ल्याउँछ। सुखी नेपाली समृद्ध नेपाल नाराले मात्र हुँदैन। जुन मुलुकमा प्रत्येक 10-20 वर्षमा संविधान फेरिँदै जान्छ त्यो मुलुकको कहिले पनि समृद्धि र प्रगति हुन सक्दैन। यो नेपालमा 60-70 वर्षमा 6वटा संविधान फेरियो, यो सातौँ संविधान हो। यो सातौँ संविधान कुन दिन यो प्रवृत्तिले समाप्त भइहाल्छ त्यसको ठेकान छैन। कहिले औचित्य र आवश्यकता केपी ओलीले बुझ्ने हो, प्रधानमन्त्रीले बुझ्ने हो, त्यो पनि बुझ्न सकिएन। र यो उहाँले औचित्य आवश्यकता चाहिँ जनताले उठाएको, यो देशको परिवर्तन चाहने जनताहरूले, अधिकार र पहिचान चाहने जनताहरूले संविधानमा मूलभूत संशोधन सुधारहरू चाहेको छ। त्यो अवस्थामा उहाँले संविधान सर्वस्वीकार भइसक्यो भनेपछि त्यसमा जुन कमी कमजोरी, जुन पूर्णता ल्याउनु पर्ने त्यो चाहिँ नगर्ने, औचित्य आवश्यकता नदेख्ने, नमहसुस गर्ने यो प्रवृत्तिले चाहिँ सातौँ संविधानमाथि सङ्कट आउन सक्छ। उहाँको जुन गतिविधि हो, क्रियाकलाप हो, व्यवहार हो, बोली हो, त्यो चाहिँ राम्रो छैन। र मूल दस्तावेजमै प्रहार हुने हो कि त्यसलाई नै समाप्त पार्नेतर्फ गइरहेको हो कि त्यो चाहिँ हामीलाई चिन्ता लागेको छ, डर लागेको छ। त्यसैले संविधान मुख्य दस्तावेजलाई जोगाउनुपर्छ, जनताको आकाङ्क्षा अनुसार त्यसलाई संशोधन सुधारमा लैजानुपर्छ, भाषण दिएर चाहिँ हुँदैन।
2 वर्ष कार्यकालको समीक्षा
अब यो भाषणसम्म राम्रो हो, भाषणसम्म सफल हो, बाँकी काममा चाहिँ असफल नै हो।
केही ठुला संरचनाहरूको निर्माणमा स्वाभाविक रूपमा समय लाग्छ। हेर्नुहोस्, 2 वर्ष कुनै आयोजनाको डिपिआरमै खर्च हुन्छ, कुनै आयोजनाको 2 वर्ष त्यही 2 वर्षभित्रै भन्ने हो भने पनि वातावरणीय मूल्याङ्कनमा पनि खर्च हुन्छ। त्यसो हुनाले सबै पूर्वाधारहरू छिटै तयार हुन्छन् भन्ने कुरा होइन, तर सामाजिक क्षेत्रमा भएका परिवर्तनहरू 2 वर्षमा जे भएका छन्, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा, त्यो कुरा त प्रधानमन्त्रीज्यूको भनाइमा पनि त्यो स्पष्ट भएका छन्। सामाजिक सुरक्षाको अहिले हामीले खोजेको सबैभन्दा नागरिक सुरक्षाको एउटा पाटो सामाजिक सुरक्षा हो। 1 करोडभन्दा बढी मान्छे आवासको सुविधाको कुराले होस्, स्वास्थ्य बिमाको कुराले होस्, सामाजिक सुरक्षा भत्ताको कुराले होस्, अथवा अरू धेरै प्रकारका सामाजिक सुरक्षाका स्किमहरू, रोजगार कार्यक्रमकै प्रक्रियाबाट पनि होस्, सामाजिक सुरक्षा कोषको माध्यमबाट पनि होस्, जुन आएको छन् त्यो चाहिँ मलाई लाग्छ निकै राम्रो प्रगति हो। अब ब्याङ्किङ वित्तीय क्षेत्रको सुधार भएको 2 वर्षमा धेरै यस्ता सेवाहरू दोब्बर दोब्बर पनि भएका छन्, त्यसलाई पनि त फेरि बुझ्नु पर्यो। जुन तत्कालै गर्न सकिने कुराहरू छन् त्यसमा सरकारले गर्दै आएको छ। केही संरचनात्मक काम गर्नलाई अलिकति समय लागेको छ, टनेलको कुरा होस्, रेलको कुरा होस्।
खास गरेर 2 वर्षको सरकारको उपलब्धिको बारेमा अहिले जति प्रधानमन्त्रीले व्याख्या गर्नुभयो त्यो व्यवहारसँग नमिल्दो छ। अहिले नेपाली जनतामा निराशा छाएको छ। नेपाली जनता महँगीबाट आक्रान्त छन्, असुविधाबाट आक्रान्त छन् र जुन सपना बाँडिएको थियो र जुन सपनाको बारेमा अहिले व्याख्या गरेको छ यो केवल व्याख्या छ, यो चाहिँ वास्तविकतासँग यसको कुनै मेल छैन।
भनेपछि समग्रमा सरकारको दुई वर्षको अवधि प्रतिपक्षी दलले मूल्याङ्कन गर्दा निराशाजनक भयो।
समग्रमा यसको मूल्याङ्कन गर्दा र एक शब्दमै भन्ने हो भनेदेखि यति अनुकूल परिस्थितिमा 2 वर्षमा मुलुकलाई जसरी अगाडि बढाउन सकिन्थ्यो र नेपाली जनतामा जसरी आशाको एउटा दियो बाल्न सकिन्थ्यो त्यो दिशातर्फ यो सरकार पूर्णतया असफल छ।
अब 2 वर्ष कार्यकालको अब उहाँले चाहिँ एकदम अब 2 वर्षमा उहाँले चाहिँ के गर्नै सक्नु भएको छैन है। अब बोल्नुको लागि त अब बोल्ने एउटा कुरा हो, तर अब उहाँले चाहिँ अब बोल्ने क्रममा नै यो चाहिँ जुन विकास बजेटमा जुन भनौँ न अब यो चाहिँ जुन छुट्याइएको यो चाहिँ जुन बजेटमा छुट्याएको जुन रकमहरू हो त्यो चाहिँ गर्न नसकेको हो भन्ने खालको उहाँ स्वयं आफैले पनि स्वीकार्नु भएको छ र त्यसको एक्सप्लेनेसन उहाँले आफ्नै भनौँ न त्यसमा चाहिँ अब तर्कहरू उहाँले चाहिँ राख्नुभएको छ। तर अब आम जनतालाई चिज्दो बुझ्दो किसिमले चाहिँ उहाँले चाहिँ यो काम गरेर चाहिँ देखाउन नसकेको कुरा उहाँको आजको यो चाहिँ जुन 2 वर्ष कार्यकालको चाहिँ जुन फेरिस्त चाहिँ उहाँले चाहिँ प्रस्तुत गर्नलाई चाहिँ जुन प्रयास गर्नुभयो त्यो टोटल्ली अब कस्तो भन्दाखेरि केही त्यस्तो चाहिँ अब उल्लेखनीय कामहरू चाहिँ केही भएको छैन। यो चाहिँ भनौँ न अब कामै के भएको छैन भने त्यसको चाहिँ अब कतिको चाहिँ दम त्यसमा चाहिँ रहन्छ, दमदार चाहिँ रहेको चाहिँ यो चाहिँ प्रस्तुति यसपटक चाहिँ उहाँले चाहिँ गर्न सक्नु भएको छैन। र अब चाहिँ यो चाहिँ जुन भनौँ न अब ल एन्ड अर्डरदेखि लिएर अब यो चाहिँ जुन शान्ति सुरक्षामा जुन उहाँले चाहिँ अब नारा त उहाँ चाहिँ दिनुहुन्छ, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भन्ने कुरामा अब भ्रष्टाचारहरूको चाहिँ काण्डहरू चाहिँ कतिको चाहिँ भइरहेको छ, के भइरहेको छ भन्ने कुरा आम जनताले चाहिँ हरेक दिन हरेक पल चाहिँ प्रश्न चाहिँ उहाँमाथि चाहिँ राख्दैछ। र त्यही कारणले गर्दाखेरि उहाँ चाहिँ अब पत्रकारहरूसँग पनि इरिटेट हुने कारण यी सबै आम जनताले उठाएका प्रश्न जिज्ञासाहरू पत्रकारहरूले चाहिँ प्रस्तुत गर्दाखेरि उहाँलाई चाहिँ त्यसमा चाहिँ इरिटेसन भएको जस्तो कुरा आजको त्यसबाट प्रस्तुतिबाट चाहिँ हामीले चाहिँ पाएका छौँ। र खासको त्यो खास चाहिँ यसपटक चाहिँ उहाँले चाहिँ अब काम केही नगरेपछि त के को उहाँले चाहिँ फेरिस्त प्रस्तुत गर्नुहुने। अब भनौँ न अब चाहिँ जुन भनौँ न अब यो चाहिँ जुन अब नेपालको यो चाहिँ जुन भूभागको बारेमा पनि जुन यो लिम्पियाधुरा कालापानीको होइन यी सबै कुराहरूमा चाहिँ जुन रूपमा तदारुकताका साथ जुन त्यो केस टेकअप गर्नुपर्नेमा पनि उहाँले चाहिँ गर्न सक्नु भएको छैन। अब सरकारले अपनाएका गतिविधिहरूबाट चाहिँ त्यो चाहिँ देखा परिरहेका छन्। र खास मैले अब फेरि पनि भन्नुपर्दाखेरि अब कामै खास डेभलपमेन्टल वर्क पनि उहाँहरूले चाहिँ गर्न सक्नुभएको छैन। किन भन्दाखेरि अहिले नि तपाईँहरूले नि लेख्नुभएको छ कि यो चाहिँ चालु वर्षको यो 6 महिनाको त्यसमा अब चाहिँ यो डेभलपमेन्ट बजेटको यो विकास बजेट मुस्किलले चाहिँ 15% मात्रै खर्च भएको छ भन्ने चाहिँ देखाएको छ। त्यो काम गरेको भए त रकम भएर पनि इफिसियन्सी नभएपछि त्यो भएको छुट्याइएको रकम पनि खर्च गर्न नसक्ने यो असक्षम सरकार भन्ने कुरा त यो चाहिँ चालु 6 महिनाको यो चाहिँ तथ्याङ्कबाट पनि त देखाएको छ नि। त्यति मात्रै होइन, यो चाहिँ समग्र रूपमा हजुर
सुन्नुहोस्, सुन्नु होइन
सरकारको चुनौती त मूल्य भए अनुसारको काम त हुनु पर्यो नि त।
प्रकाश मानजी,
आम जनताले चाहिँ त्यो चाहिँ के छ भन्दा त्यसको चाहिँ एहसास हुनु पर्यो नि, त्यो केही भएको छैन।
फेरि एउटा प्रश्न।
हजुर
ठिक छ, सत्तापक्ष असफल भयो एकदम मान्छु नि, प्रतिपक्ष कति सफल?
हजुर
ठ्याक्कै जनता जान्न चाहन्छन्, बताउनुहोस् प्रतिपक्षले के राम्रो काम गर्यो संसदमा?
होइन
1 2 3।
होइन होइन 1 2 3 यो चाहिँ संसदमा यो चाहिँ संविधानको भावना र मर्म विपरीत ल्याएका हरेक विधेयकहरूमा चाहिँ पार्लियामेन्टमा विपक्षले त आफ्नो चाहिँ भूमिका इमान्दारिताका साथ चाहिँ निर्वाह गरेकै छ नि। चाहे त्यो गुठी विधेयकको कुरा गर्नुहोस्, चाहे यो मानव अधिकार आयोग विधेयक भन्नुहोस्, चाहे त्यो चाहिँ इन्फर्मेसन टेक्नोलोजीको चाहिँ विधेयक भन्नुहोस्, सूचना प्रविधिको, चाहे त्यो चाहिँ मिडिया काउन्सिलको विधेयक भन्नुहोस्, ती विधेयकहरूमा जो कि यो चाहिँ संविधानको भावना र मर्म विपरीत यो चाहिँ घुमाउरो पाराबाट परोक्ष रूपमा कतै घुसाएर यो नियन्त्रण गर्ने खालका यो चाहिँ जुन हाम्रो चाहिँ भनौँ न यो चाहिँ मौलिक अधिकारहरू हनन हुने खालका सबै कुराहरूलाई त्यसको चाहिँ पार्लियामेन्टमा त हामीले चाहिँ सशक्त रूपमा उठाएका छौँ त।
तर भ्रष्टाचारको मुद्दामा तपाईँहरू असफल।
वास्तवमा नेपालको राजनीतिक इतिहासमा यो 2 वर्ष चल्नु पनि सफलता हो कि जस्तो चाहिँ मानिसहरूले मूल्याङ्कन गर्ने स्थिति भयो। किन भन्दाखेरि 9 महिना 6 महिना त्यसरी चलिरहने देशमा एउटा संसदीय विकृतिहरू धेरै भएको देशमा यो 2 वर्ष आउनु पनि एउटा ठुलो कुरा जस्तो भएको छ। तर वास्तवमा यो पहिलो हैन संविधान जारी भइसकेपछिको निर्वाचन पश्चात बनेको पहिलो सरकार भएको हुँदाखेरि योसँग धेरै चाहिँ सुविधाहरू पनि थिए हैन। सुविधाजनक बहुमतका सँगसँगै यसले चाहिँ संसारलाई देखाउन सक्ने धेरै परिवर्तन, जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि सङ्घीय शासन व्यवस्थाका लागि कस्तो किसिमको संरचनामा जाने त्यसको चाहिँ संरचनागत परिवर्तन, जस्तो संरचनागत परिवर्तन भन्नाले केन्द्र, प्रदेश र स्थानीय तहका संरचनाहरूमा प्रदेशहरूलाई पनि सार्वभौम शक्ति प्रदान गर्ने, केन्द्रमा पनि सार्वभौम शक्ति हुने, राज्य शक्ति बाँडफाँटको एउटा चाहिँ नयाँ चाहिँ धरातलबाट चाहिँ अगाडि बढ्ने, त्यसरी नै आयोगहरूको काम कर्तव्य र अधिकारलाई एउटा स्वतन्त्र र सङ्घीय न्याय चाहिँ आयोगहरू होइन, अहिलेसम्म आयोगका संरचनाहरू सङ्घीय बन्न सकेनन्। त्यसकारण चाहिँ त्यसलाई अलग्गै कर्मचारी तन्त्र, अलग्गै चाहिँ त्यसको स्वायत्त शासनको व्यवस्था जस्ता कुरामा पनि चुकेको जस्तो देखिएको छ। जुन ढङ्गले चाहिँ अगाडि बढ्नुपर्ने संरचनागत स्थिति हो त्यो बनेन होइन। अब त्यसबाहेक पनि अब तपाईँको व्यवहारिक सवालहरूमा जस्तो अब डबल स्ट्यान्डर्ड जस्तो देखिएका छन् विभिन्न सवालहरूमा, ललिता निवासकै काण्डमा पनि डबल स्ट्यान्डर्ड जस्तो देखियो होइन। अब नीतिगत निर्णय भन्ने कुराहरू गरेका छन्। अब नीतिगत निर्णयको सन्दर्भमा पनि मलाई के लाग्छ भने सरकारले गर्ने सबै निर्णय नीतिगत होइनन् होइन। व्यक्तिगत स्वार्थका लागि र स्वार्थ समूहको हितमा काम गर्ने कुरा नीतिगत हुनै सक्दैन। यस्ता कुराहरूमा चाहिँ ठोस ढङ्गले अगाडि बढ्ने, कानुन ल्याउने कुरामा पनि यो सरकार चुकेको छ। अहिले यति नै हो।
आँकडासहित, डेटासहित, इन्डेक्ससहित, इम्प्रेसनसहित दिइहाल्नुभयो विवरण होइन। अब 2 वर्षको चाहिँ उपलब्धि उत्साहजनक नै मान्छु मैले चाहिँ, बायस नभइकन। तपाईँले फेरि भन्नुहोला के अरे रुलिङ पार्टीको सांसदले प्रतिरक्षा गरे भन्नुहोला, तर आम रूपमा भन्नुहोस् न, अहिले योभन्दा अगाडिको 20 वर्ष अगाडिदेखिको सरकारले गरेका कामहरू र अहिलेसम्म आउँदाखेरि यो सरकारले 2 वर्षमा गरेको कामहरूको कुरा गर्दाखेरि यो अत्यन्त उपलब्धिमूलक मान्छु मैले। किनभने जुन खालको सुन्नु न, हाम्रो आकाङ्क्षाहरू धेरै छन्, हाम्रा चाहिँ नि भनौँ न सपनाहरू धेरै छन्, हाम्रा चाहनाहरू धेरै छन्, एकदम छिटै हामीलाई उपलब्धिहरू चाहिएको छ, त्यो यथार्थ एकातिर हो। तर त्यति हुँदाहुँदै पनि फेरि सरकारले जुन ढङ्गले चाहिँ अब एउटा गति लिएको छ, जुन एउटा राइट डिरेक्सनमा सरकार गइरहेको छ, त्यसले चाहिँ प्रशस्त आशाहरू, प्रशस्त सम्भावनाहरू देखाएको छ। हिजोको आजै तुरुन्त अपसाइड डाउन हुने 180 डिग्रीको चाहिँ नि उपलब्धि हामीले हासिल गर्ने कुरा होइन, तर सरकार राइट डिरेक्सनमा छ कि छैन भन्ने कुरो महत्त्वपूर्ण हो। यो
होइन, प्रधानमन्त्रीजीले अब एक किसिमको अब 2 वर्षको आफ्नो कार्यकाल समाप्त भयो भन्ने सम्बन्धमा लामो फेरिस्ता विकास निर्माणको दिनुभयो। त्यसमा कुनै किसिमको यो इन्डेक्सका कुरा गर्नुभयो, इम्प्रेसनका कुरा गर्नुभयो। आम जनताहरू चाहिँ त्यो इम्प्रेसनमा छैनन्। अब इन्डेक्स कहाँ के के छ हामीलाई थाहा छैन र हामी प्रश्नकर्ताले पनि यो कुनै किसिमको चाहिँ जनता इम्प्रेसिभ चाहिँ तपाईँको 2 वर्षको कार्यकालमा भएका छैनन् भन्ने कुरो आम चाहिँ जिज्ञासा राख्यौँ। उहाँले आफ्नो एउटा 2 वर्ष कार्यकाल समाप्त भएको उपलक्ष्यमा एउटा चाहिँ कर्मकाण्ड पुरा गर्नुभयो।
होइन, तपाईँ र तपाईँको पार्टीको मूल्याङ्कनमा चाहिँ त्यसो भए सरकार कति सफल भयो, कति असफल भयो?
होइन, सरकार त पूर्ण रूपले असफल छ। हेर्नुहोस्, अब सरकारका सम्बन्धमा, भ्रष्टाचारका सम्बन्धमा, अब यो उसको गोकर्ण रेसर्टका सम्बन्धमा, व्हाइट बडीका सम्बन्धमा, निर्मला हत्याकाण्डका सम्बन्धमा, सुन तस्करी 33 किलो सम्बन्धमा कहीँ उपलब्धि त भएको छैन नि। अब एउटा प्रधानमन्त्रीजीले, मैले अहिले पनि भने, कर्मकाण्डका रूपमा मैले 2 वर्ष चाहिँ पुरा गरेँ, 2 वर्ष यो काम गरेँ भन्नुभएको छ। जनता उहाँले गरेका काममा विश्वस्त छैन।